आज हामी तपाईहरुको कमेन्टको अनुरोधको आधारमा हालसम्म लोकसेवाले सोधेका सबै क्वेसनहरू हल गर्न गइरहेका छौँ। आज चाहिँ पहिलो सिरिज, पहिलो पार्ट चाहिँ हामीले सिरिज अथवा श्रेणी अनुक्रमबाट पढ्न गइरहेका छौँ। ढिला नगरी सुरु गरौँ है त। जस्तै यहाँ दिएको छ हेर्नुस् त, प्रश्न चिन्ह राखेको खाली ठाउँमा के हुन्छ भनेको छ। एकदम इजी क्वेसन छ, किनकि यो पुरानो प्रश्न हो, पहिले इजी खालको सोध्थ्यो, आजभोलि अलिक कम्प्लेक्स सोध्छ, त्यो खालको पनि हामी अध्ययन गर्छौँ है त। जस्तै D G J question mark P S V छ, यो कसरी गएको छ पहिले त्यो हेरौँ है त। डीदेखि जीसम्म जाँदा 3ले बढेको छ, फेरि जीदेखि जेसम्म जाँदा पनि 3ले बढेको छ। त्यसो भए जेदेखि क्वेसन मार्कसम्म जाँदा पनि कतिले बढ्न पर्यो? 3ले बढ्न पर्यो। हेर्नुहोस् त, त्यसो भए जेदेखि 3 जोड्दा के हुन्छ? केएलएम हुन्छ, जुन अप्सन बीमा रहेको छ। अझै एमदेखि पनि हेर्नुहोस् त, एममा 3 थप्दा पी, पीमा 3 स्टेप पछाडिको एस, एसभन्दा पी 3 स्टेप पछाडिको भी हुन्छ। त्यसो हुँदा हाम्रो करेक्ट अप्सन चाहिँ कुन भयो? अप्सन बी भयो। नम्बर 2 मा दिएको छ हेर्नुहोस् त, जुन 2068 सालको खरिदारमा सोधेको थियो सेम सालमा है त। यहाँ के दिएको छ हेर्नुहोस् त, 8 दिएको छ, 8बाट एकैचोटि कति गएको छ? 18 गएको छ। 8बाट 18 जानु भनेको कतिले बढ्नु हो? 10ले बढ्नु हो। त्यस्तै 18देखि फेरि 30 गएको छ हेर्नुहोस् है, 18देखि कति गएको छ? 30 गएको छ। 18देखि 30 जानु भनेको कतिले बढ्नु हो हेर्नुहोस् त, 10ले बढेको हो? होइन, कतिले बढेको छ? 12ले बढिरहेछ। अब हामीलाई प्याटर्न सम्झिसक्यौँ। त्यसो भए 30देखि फेरि कति गयो हेर्नुहोस् त, 30देखि 44 गयो। अब कतिले बढ्यो? यो भनेको 14ले बढ्यो। हेर्नुहोस् त, सुरुमा 10 अनि 12 अनि 14, अब बढ्नुपर्ने कतिले हो? 16ले हो। त्यसो भएपछि 44मा हामीले कति थप्न पर्यो? 44मा हामीले 16 थप्न पर्यो। 44 प्लस 16 गर्दा कति हुन्छ जम्मा? 44मा 16 गर्दा 60 हुन्छ, जुन अप्सन कुनमा छ? अप्सन बीमा रहेको छ। नम्बर 3 मा दिएको छ, यहाँ हेर्नुहोस् त, ए दिएको छ, अनि डी दिएको छ, अनि क्वेसन मार्क दिएको छ, अनि एम एस र जेड दिएको छ। यहाँ कसरी गएको छ भने तपाईहरुले यो अल्फाबेटिकल, यो नम्बर, अल्फाबेटिकललाई हामीले नम्बरमा पनि चेन्ज गर्छौँ। एक यो भनेको ए भनेको कति हो? 1 हो। त्यस्तै डी भनेको कति हो? 4 हो। अब कतिले बढेको छ हेर्नुहोस् त, 1देखि 4सम्म जाँदा कतिले बढ्यो? 3ले बढ्यो। अब यतिले यहाँनिर कतिले बढ्यो? फेरि 4ले बढाउने हो कि होइन, 3ले नै बढिरहेछ कि त्यो थाहा पाउनलाई यताको थाहा पाउनु पर्यो। हेर्नुहोस् है, यताको हेर्न पर्यो। जस्तै एम भनेको कति नम्बरमा पर्छ? एम भनेको 13 नम्बरमा पर्छ। अनि एस भनेको कति नम्बरमा पर्छ? एस भनेको 19 नम्बरमा पर्छ। अनि जेड भनेको 26 नम्बरमा पर्छ, हामीलाई थाहा छ। त्यसो भए अब हेर्नुहोस् है, यहाँ 13देखि 19सम्म जाँदा कतिले बढ्छ? 13देखि 19सम्म जाँदा भन्नुहोस् त, 13देखि 19सम्म जाँदा यहाँ कतिले बढ्छ? 6ले बढ्ने भयो हेर्नुहोस् है। अनि 19देखि 26सम्म जाँदा कतिले बढ्छ? 19देखि 26सम्म जाँदा 7ले बढ्छ। त्यसो भए एक स्टेप बढ्दै गएको रहेछ। यहाँ एक स्टेप बढ्दै जाँदा 3ले बढ्यो। त्यसो भए यहाँ कतिले बढ्नु पर्यो? 4ले बढ्नु पर्यो। 4ले बढ्नु भनेको 4मा यो डी भनेको 4, 4मा 4 थप्दा कति हुन्छ? 8। 8 नम्बरमा के पर्छ साथीहरू? 8 नम्बरमा एच पर्छ। एच हेर्नुहोस् त, जुन अप्सन बीमा रहेको छ। अब एसदेखि कतिले बढ्नु पर्यो फेरि हेर्नुहोस् त, 3ले बढ्यो, अब यो 4ले बढ्यो, अब 5ले बढ्नु पर्यो। एच भनेको कति हुनुपर्छ? 8 नम्बरमा पर्छ। 8 5 13 हुन्छ कि हुँदैन? त्यसो भए हाम्रो यो मिल्यो, जुन अप्सन बीमा रहेको छ। नम्बर 4 मा दिएको छ हेर्नुहोस् त, यहाँ के भइरहेको छ? हामीले नर्मल्ली हेर्दा कमन सेन्स प्रयोग गर्दा पनि थाहा भइहाल्छ, घट्दै गएको छ हेर्नुहोस् त, अथवा यतादेखि बढ्दै गएको छ, यतादेखि घट्दै गएको छ। अब तपाईँहरूले यसको अल्फाबेटिकल अर्डरहरूको भ्यालु राखे पनि भयो, होइन यत्तिकै जान्छु म सकिहाल्छु भनेपछि त्यसरी नै गर्न सकियो। जस्तै भी कति नम्बरमा पर्छ? भी भनेको 22 नम्बरमा पर्छ। आर कति नम्बरमा पर्छ? आर भनेको 18 नम्बरमा पर्छ होइन, आर भनेको 18 नम्बरमा पर्छ। अनि एन कति नम्बरमा पर्छ? एन भनेको 14 नम्बरमा पर्छ। हेर्नुहोस् त, सुरुमा कतिले घटेको छ? सुरुमा माइनस 4ले घट्यो भनेको 4 भयो। अनि आरदेखि यसमा आउँदा पनि कतिले घट्यो? 4ले नै घटेको छ। अनि फेरि कतिले घट्यो हेर्नुहोस् त, 14मा आउँदा त्यो पनि 4ले घटेको छ। त्यसो भए हामीलाई प्याटर्न पत्ता लागिसक्यो। भनेपछि एनदेखि 14देखि हामीले घटाउनु पर्यो, 4 घटाउनु पर्यो। एनदेखि 4 घटाउनु भनेको कति हो? 14मा 4 घटाउँदा कति हुन्छ? 10 हुन्छ। हो, 10 नम्बरमा कुन अल्फाबेटिकल अर्डर पर्छ? जे पर्छ, जुन अप्सन बीमा रहेको छ। तपाईँहरू यहाँदेखि एफसम्म आउँदा फेरि 4ले 10मा 4 घटाउँदा 6 हुन्छ, त्यो पनि तपाईँ थाहा पाइहाल्नुहुन्छ। अनि फेरि एफदेखि बीसम्म आउँदा 4ले घटाउँदा ठ्याक्कै 2 नम्बरमा बी पर्छ, त्यो पनि तपाईँलाई थाहा भइसक्यो। हो, त्यसरी घट्दै गएको रहेछ। यसको क्रम भने के भएर रहेछ? घट्दै गएको रहेछ। यसरी गर्न सकियो है त। नम्बर 5मा दिएको छ, जस्तै 45देखि 35 आयो, यो के भयो? घट्यो। कतिले घट्यो? 10ले।
फेरि 35देखि 26सम्म आयो, हेर्नुहोस् त कतिले घट्यो? 9ले। त्यसो भएपछि हामीलाई एउटा प्याटर्न पत्ता लागिसक्यो। 26देखि कतिले घट्नु पर्यो? 10ले घट्यो, 9ले घट्यो। अब घट्न पर्ने पालो कति हो? 8ले हो। 26मा 8 घटाउँदा कति हुन्छ भन्नुहोस् त? 26मा 8 घटाउँदा अप्सन बी जुन 18 हुन्छ। अब 18देखि फेरि कति घटाउने पालो हो? 7 घटाउने। 18मा 7 घटाउँदा कति हुन्छ? 11 हुन्छ। अब घटाउने पालो कति हो? 8 घटाउने। 11मा 8 घटाउँदा कति हुन्छ साथीहरू? सरी, 6 घटाउँदा कति हुन्छ? 7 घटाइसक्यो, 6 घटाउनु पर्यो। 6 घटाउँदा कति हुन्छ? 5 हुन्छ। त्यसो हुँदा हाम्रो करेक्ट अप्सन कुन भयो? अप्सन बी भयो। नम्बर 6मा दिएको छ, तल दिएको श्रेणी सुरुबाट 50औँमा कुन अक्षर आउँछ भनेको छ। यहाँ दिएको छ जस्तै 1 2 3 4 गन्दै तपाईँलाई सातौँ सोधेको भए के भन्नुहुन्थ्यो हेर्नुहोस् त। 1 2 3 4 5 6 सातौँमा ए पर्दो रहेछ। सातौँ सोधेको भए तपाईँलाई मैले बुझाउनलाई भनिरहेको छु, तर सोधेको कति छ? 50औँ सोधेको छ। यहाँ ग्रुपिङ भएर गएको, सबैभन्दा पहिले ग्रुपिङ हेर्ने हेर्नुहोस् त। सुरुमा ए, अनि एबी, अनि एबिसी, अनि एबिसिडी, चारवटा हेर्नुहोस्, एबिसिडिई एउटा, अनि दुईवटा, अनि तिनवटा, अनि चारवटा, अनि पाँचवटा छ कि छैन? अब के आउनु पर्ने हो भन्दा पछाडि एबिसिडिइएफ छवटा आउनु पर्ने हो। त्यस्तै गरेर सातवटा, अनि आठवटा, अनि नौवटा, अनि 10वटा हुँदै जाने हो कि होइन? हो। त्यसो भएपछि तपाईँहरूले सम अफ नेचुरल नम्बरको थाहा पाउनु पर्यो। त्यसरी गर्दा पनि भयो, होइन म जोडेर गर्छु भन्ने पनि भयो। हेर्नुहोस् त, 2 1 3 3 3 6 6 4 10 10 5 15 15 6 15 6 21, 21 र 7 28, 28 र 8 कति भयो? 36, 36 र 9सम्म हेर्नुहोस्, 36 प्लस 9 यो भनेको कति भयो? 45। 45सम्म 9वटाको ग्रुप सकिन्छ। 9वटाको ग्रुप सकिने बित्तिकै के हुन्छ फेरि? ABCDEFGHIJ हुँदै जाने हो कि 10वटा। 45औँमा सकियो। अब फेरि 45 प्लस 5 थप्दा 50 हुने हो कि होइन? त्यसो भए 1 2 3 4 5 जुन कुन भयो? अप्सन बी भयो। अथवा यस्तो जोड्न सकिँदैन, नजोडेर हामी म फर्मुला लगाउँछु भने तपाईँलाई थाहा छँदैछ, n into n plus 1 divide by 2 वाला फर्मुला लगाएर 45सम्म 9वटा ग्रुपको 45 आइहाल्छ। मानौ 9वटा ग्रुपको 45 निकाल्नुभयो भने अब 10वटा ग्रुपको त पाँचौँ नम्बरको हो, 10 यो ग्रुपको 10वटा नम्बरको पाँचौँ ग्रुपको भनेको ABCDE हो कि होइन? हो, किनकि 45 प्लस यही 5 जोड्दा 50औँ आइहाल्छ। त्यसो हुँदा करेक्ट अप्सन कुन भयो? अप्सन बी भयो। नम्बर 7मा दिएको छ प्रश्न चिन्ह राखिएको खाली ठाउँमा उपयुक्त विकल्प छनौट गरी सिरिज पुरा गर्नुहोस् भनेको छ, जो 2069को नायब सुब्बामा सोधेको थियो। यो हेर्नुहोस् त, यहाँ पनि तपाईँको सेम हेर्ने हो। जस्तै 1देखि 5सम्म जाँदा कतिले बढेको छ? 4ले बढेको छ। प्याटर्न हेर्नुहोस् है। 5देखि 14सम्म जाँदा कतिले बढ्यो? 9ले बढ्यो। फेरि 14देखि 30सम्म जाँदा कतिले बढ्यो? 16ले बढ्यो। हेर्नुहोस् त, यहाँ त स्क्वायर नम्बरले बढ्दै गएको छ। यो भनेको सुरुमा 2को स्क्वायरले बढ्यो कि बढेन हेर्नुहोस् त। यही फर्स्टमा 2को स्क्वायरले बढ्यो, 4 भन्नु 2को स्क्वायर हो, अनि 9 भन्नु कतिको स्क्वायर हो? 3को स्क्वायर हो, अनि 16 भन्नु कतिको स्क्वायर हो? 4को स्क्वायर हो। अब यहाँदेखि 25 थप्दा हेर्नुहोस् त 5को स्क्वायर, यो भने 5को स्क्वायर थप्दा कति हुन्छ? 55 हुन्छ। त्यसो भए 55मा कतिको स्क्वायर थप्नु पर्यो? 6को स्क्वायर थप्नु पर्यो। 6को स्क्वायर भनेको कति हो? 6 छका 36, 55मा कति थप्नु पर्यो? 36 थप्नु पर्यो। 55मा 36 थप्दा कति हुन्छ? 91 हुन्छ है। 5 6 5 11को 1 भनेपछि 91, ए लास्टमा 1 भएको सिधै हेर्ने 91 हुन्छ, 81 हुँदैन, 91 हुन्छ, जुन अप्सन सीमा रहेको छ। 8मा दिएको छ हेर्नुहोस् त, जुन नायब सुब्बा 2069मा सोधेको थियो। यस्तो खालको क्वेसन धेरैजनाले बिगारेको क्वेसन पनि हो। यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने सेम नम्बरहरू जोड्दै जाने। जस्तै 197, 197मा कति जोडेको छ भने यहाँ 179 जोडेको छ। यो गर्दा कति आउँछ? 376 आउँछ। यो 376मा पनि फेरि के जोडेको छ? 197 नै जोडेको छ क्या, 179 नै जोडेको छ क्या। 179 जोड्दा कति हुन्छ? 555 हुन्छ। यसमा पनि कति नै जोडेको छ? फेरि 179 नै जोडेको छ। त्यो गर्दा कति हुन्छ? 734 हुन्छ। त्यसो भए पालो फेरि कति जोड्नु पर्यो? 179 नै जोड्नु पर्यो। यसमा अब 734मा के गर्नु पर्यो हामीले? 179 नै जोड्नु पर्यो है। कति? 13को 3, लास्टमा 3 भएको वाला अप्सन हेर्नुहोस् त, जुन अप्सन सीमा रहेको छ। नम्बर 9मा दिएको छ, दिएको श्रेणीमा एउटा गलत पद पत्ता लगाउनुहोस् भनेको छ। 12देखि कति हुन पर्यो? 8 जाँदा 20, 20देखि अब 10 भएर 30 हुनपर्ने गलत पद हाम्रो 38 छ। किनकि हेर्नुहोस् त, अब 30देखि हेर्नुहोस् त, यहाँ 10 थप्यो अनि फेरि 30 देखि 12 थप्दा 42, 12 देखि 14 थप्दा 56, योदेखि 14 देखि कति 16 थप्दा 72 हुन्छ। हेर्नुहोस् त प्याटर्न चाहिँ हाम्रो यो यस 38को ठाउँमा 30 भएको भए के हुन्थ्यो? कहिलेकाहीँ यस्तो पनि हामीलाई सोधिराखेको हुन्छ है। 12 देखि 8 थप्दा 20, 8 देखि 10 थप्दा 30, 30 देखि 12 थप्दा 42, 12 देखि 14 थप्दा 56, 14 देखि 16 थप्दा कति हुन्छ? 72 हुन्छ। तर यहाँनिर हाम्रो प्याटर्न कुनले बिगार्यो? 38ले बिगार्यो। त्यसो हुँदा हाम्रो करेक्ट अप्सन चाहिँ कुन हुन्छ? अप्सन बी हुन्छ। यो करेक्ट भएको चाहिँ होइन, अप्सन चाहिँ करेक्ट भयो तर रङ पद चाहिँ कुन रहेछ? 38 रहेछ। नम्बर 10 मा दिएको छ, यो अगाडिको जस्तै हेर्नुहोस् है, यो चाहिँ 2069 को नायब सुब्बामा सोधेको प्रश्न हो। जस्तै यहाँ क्यापिटल लेटर र स्मल लेटर सेम दिएको छ। हेर्नुहोस् त, एउटा स्मल ए एउटा क्यापिटल ए, अनि एबी, हेर्नुहोस् त small AB capital AB, ABC ABC capital, small ABCD capital ABCD, small ABCDE capital ABCDE। त्यसो भए कसरी बढ्दै गएको छ ग्रुप हेर्ने हामीले। सुरुमा 2 अनि 4वटा, हेर्नुहोस् त 3 3 6वटा, अनि 4 4 8वटा, अनि 5 5 10वटा, अब 6 6 कति हुन्छ 12वटा, त्यस्तै 7 7 14वटा, 8 8 16वटा बढ्दै जाने हो। ठ्याक्कै हामीलाई सोधेको कति हो? 50औँ सोधेको हो। त्यसो भए सुरुमा तपाईँले जोड्दै गर्छु भने पनि भयो, होइन भने n into n plus 1 divide by 2 को फर्मुला लगाएर यतिौँ पद भनेर 8औँ पद 10औँ पद पत्ता लगाउन सक्नुहुन्छ पहिले। त्यसो भए 2 4 6 6 6 12, 12 8 20, 20 र 10 कति भयो? 2 4 2 6, 6 6 12, 12 8 20, 20 10 30, 30मा 12 थप्दा कति भयो? 42। अब 42औँ पद हेर्नुहोस् त, 42औँ नम्बरसम्म त ई आइहाल्यो हो, 42औँसम्म के आइहाल्यो? ई आइहाल्यो, हामी थाहा पाइसक्यौँ। अब त 43 44 45 46 47 48 49 50औँ हो। त्यसो भएपछि कसरी जान्छ? पहिले A B C D E F जान्छ। हेर्नुहोस् त, किनकि यहाँ ईसम्म गइसकेको छ, सरी एफ होइन, एफसम्म त यहाँ गइहाल्छ होइन, यहाँ एफसम्म गइहाल्छ, अनि जीसम्म जान्छ, अनि क्यापिटल एबाट सुरु हुन्छ फेरि एदेखि जीसम्म, किनकि ईसम्म यसमा सकिने भयो, एफसम्म यसमा सकिने भयो, अब जीमा सकिने हो। त्यसो हुँदा पहिले स्मल जीभरि सकिएर फेरि क्यापिटलबाट सुरु हुने हो। तर हामीलाई 50औँ सोधेको, हेर्नुहोस् त 42औँसम्म त यहाँ आइहाल्यो होइन, 43 44 45 46 47 48 49 50मा के आउँदो रहेछ? क्यापिटल ए आउँदो रहेछ, जुन अप्सन कुनमा रहेको छ? डीमा रहेको छ। नम्बर 11मा दिएको छ, हेर्नुहोस् त कसरी बढेको छ यहाँ। पहिले सुरुमा 9देखि कति गएको छ? 9देखि 12सम्म 3ले बढेको छ। फेरि 12देखि 11 आउँछ, जुन भनेको 1ले घट्नु हो। फेरि 11देखि 14सम्म 3ले बढेको छ। फेरि 14देखि 13 1ले घटेको छ। फेरि 1 3 बढ्ने 1 घट्ने, 3 बढ्ने 1 घट्ने, त्यसरी भइरहेछ। त्यसो भएपछि यहाँ 1 घटिहाल्यो, अब बढ्ने पालो 13मा कति बढ्न पर्यो? 3 बढ्न पर्यो। 13मा 3 बढ्दा कति हुन्छ? 16 हुन्छ, जुन अप्सन सीमा रहेको छ। नम्बर 12मा दिएको छ, प्रश्न चिन्ह राखिएको ठाउँमा उपयुक्त विकल्प छनौट गरी अनुक्रम पुरा गर्नुहोस् भनेको छ। हेर्नुहोस् त यहाँ केही छैन, 8बाट कति जोड्ने? 24, फेरि 12, होइन यो त पोसिबल छैन। त्यसो हुँदा केही कुरा मल्टिप्लाई भएको होला, किनकि हामीले कमन सेन्स प्रयोग गर्ने। 8 तिया कति हुन्छ? 24। अब यता हेर्नुहोस् त, 8 तिया 24 हुन्छ, त्यस्तै 8 तिया 24 लास्टमा 4 भएको 18 चौको 54 हुन्छ। त्यसो भएपछि प्रत्येकको के भइरहेछ? 4 3ले, सरी 8 तिया 3ले मल्टिप्लाई, 18 तिया 54, 8 तिया 24को 4 होइन। त्यस्तो हुँदा 12लाई पनि हामीले के गर्नु पर्यो? 3ले मल्टिप्लाई, 12 तिया 36, जुन अप्सन बीमा रहेको छ। कहिलेकाहीँ यसरी पनि सोधिदिन्छ हेर्नुहोस् है, एउटा स्टेप छोडेर 8 तिया 24, 12 तिया 36, 18 तिया सबैको यो दुईटाको ग्रुपमा चाहिँ 3ले मल्टिप्लाई भएर गएको छ, अथवा यतापट्टिको यता आउँदा डिभाइड बाई 3 भएर आएको छ भनेर पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ है त। नम्बर 13मा दिएको छ हेर्नुहोस् त, 23 25 49, एकैचोटि 23 छ अनि 25 छ अनि 49 छ। यहाँ कसरी भएको छ भने हामीले डिजिट हेर्ने, जस्तै 23 छ, 23 दिएको छ, यो दुईटैलाई जोडिदिने, यो दुईटा डिजिटलाई जोड्ने। हेर्नुहोस् त कति भयो? 5, 5को स्क्वायर गरिदिने, 25 भयो कि भएन? हेर्नुहोस् त 23 थियो, 23को दुइटै डिजिटलाई जोड्यौँ, यो भने 5 भयो, 5 पन्जे 25। अब यतापट्टिको पनि यतापट्टिको डिजिट जोड्न पर्यो, यो 25 छ, 25को डिजिट जोड्न पर्यो, कति भयो? 7 भयो, 7को स्क्वायर भने 49 हो कि होइन? हो। त्यसो भए 49 भन्दा दायाँतिर पनि के निकाल्न पर्यो? त्यही डिजिट जोड्न पर्यो। 49 छ, 49को डिजिटहरू जोड्न पर्यो, 9 4 कति भयो? 13, 9 4 13। अब 13को स्क्वायर गर्दा कति हुन्छ? 169 हुन्छ, जुन अप्सन बीमा रहेको छ।
नम्बर 14 मा दिएको छ खाली स्थानमा उपयुक्त विकल्प छनौट गरी अनुक्रम सिरिज पुरा गर्नुहोस् भनेको छ। कहिलेकाहीँ तपाईँलाई यस्तो दिन्छ, यस्तो देख्न बित्तिकै तपाईँहरूले के गर्ने हो भने हेर्नुहोस् त, अप्सन राखिहाल्ने, सुरुबाट अप्सन राखिहाल्ने। जस्तै दुईटा डट डट अनि C A B dot C A A C छ, हेर्नुहोस् है। यसो गर्दाखेरि हामीले अप्सन राख्न सुरु गर्ने। हामीले के गर्न सक्छौँ, जस्तै एमा भएको अप्सन राखौँ, जस्तै ए राखौँ, हेर्नुहोस् एमा पहिले योबाट ट्राई गरौँ, ए बी अनि सी छँदैछ, अनि एबी राखिसक्यौँ, के राख्ने पालो, सी राख्ने पालो, अनि बी बी राख्ने पालो। यो मिल्छ कि मिल्दैन हेरौँ है त। एबिसी सिएबी बिएसी बिएसी मिल्यो, हेर्नुहोस् त ठ्याक्कै मिलिहाल्यो। यो अप्सन चाहिँ कुन मिल्यो, अप्सन ए मिलिहाल्यो। अथवा तपाईँले कसरी भएको छ यो प्याटर्न हेर्नुहोस्, एबिसी छ, हेर्नुहोस् त सुरुमा एबिसीसम्म यसरी घुमेको हो, एबिसी, फेरि सीदेखि सिएबी, हेर्नुहोस् त सिएबी अनि बिसिए, फेरि यहाँदेखि बिसिए, तिन स्टेप क्लकवाइज घुम्यो। एबिसी हेर्नुहोस् त एबिसी सिएबी सिएबी अनि बिसिए, हेर्नुहोस् त बिसिए, तिनवटा अक्षर छन्, त्यसो हुँदा के भयो, क्लकवाइज घुम्यो। अब एन्टी क्लकवाइज घुम्ने पालो, फेरि बिएसी, हेर्नुहोस् त बिएसी, अर्को स्टेप भन्थ्यो भने के हुन्थ्यो, फेरि बिएसिबी भन्ने हुन्थ्यो होइन। त्यसो हुँदा हाम्रो करेक्ट अप्सन चाहिँ कुन भयो, अप्सन ए भयो। यस्तो देख्दा बित्तिकै तपाईँले अप्सनबाट नै गर्ने हो है, छिटो हुन्छ। नम्बर 15 मा दिएको छ प्रश्न चिन्ह राखिएको ठाउँमा उपयुक्त विकल्प छनौट गरी सिरिज पुरा गर्नुहोस् भनेको छ। हेर्नुहोस् त ओ पछि टी, टी पछि फेरि टी अनि डबल एफ डबल एस ई के भएको जस्तो लाग्छ सुरुमै। यो शाखा अधिकृतको मोडल क्वेसन हो, यो तपाईँलाई सिलेबसमा राखिदिएको छ, तपाईँले डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। यो केही छैन साथीहरू, के भएको छ भन्दाखेरि जस्तै ONE 1 होइन, TW 2, THREE 3, FOUR 4, FIVE 5 भएको हो क्या, सुरु सुरुको लेटर राखेको छ हेर्नुहोस् त। जस्तै ONE 1 को ओ, TWO टीको टी, THRE 3 को टी, अनि FOUR 4 को एफ होइन, फेरि 5 को पनि एफ, अनि 6 7 8 भयो। अब NIN 9 आउनुपर्ने, त्यसो हुँदा हाम्रो अबको आउँदो कुन हो त, एन हो, जुन अप्सन एमा दिएको छ है त। यो 1 2 3 4 भएको कहिलेकाहीँ क ख ग घ पनि दिन सक्छ होइन, तपाईँले त्यसो सन्डे मन्डेको दिन सक्छ, कहिलेकाहीँ Sunday Monday Tuesday Wednesday Thursday भनेर दिन सक्छ। तपाईँले यो के आएको भनेर तपाईँले थाहा पाउनु भएन, यस्तो खालको कमन सेन्स प्रयोग गर्नु पऱ्यो है त। नम्बर 16 मा दिएको छ दिएको श्रेणीमा एउटा गलत पद पत्ता लगाउनुहोस् भनेको छ। जस्तै यहाँ कसरी बढेको छ हेर्नुहोस् त, 1 छ होइन, सुरुमा के दिएको छ हेर्नुहोस् त, सुरुमा 1 दिएको छ, 1 अनि 2 अनि 6 अनि 15 अनि 31 अनि 56 अनि 91 दिएको छ, 91 दिएको छ। यहाँ कसरी गलत पद पत्ता लगाउनलाई कसरी बढेको छ भन्ने, 1 देखि 2 सम्म जाँदा हेर्नुहोस् है, 1 देखि 2 सम्म जाँदा के भयो, 1ले बढेको छ, 2 देखि 6 सम्म जाँदा 4ले बढेको छ, 6 देखि 15 सम्म जाँदा कति 9ले बढेको छ। अघि भर्खर गरेको प्याटर्न आइसक्यो हेर्नुहोस् त, 1 को स्क्वायर हो कि नि 1 भने, 4 भने 2 को स्क्वायर हो कि होइन, अनि 9 भने 3 को स्क्वायर हो कि होइन। अब 4 को स्क्वायरले बढ्नु पर्यो, 4 को स्क्वायर 16, 15मा 16 थप्दा कति हुन्छ, 31 हुन्छ नै। अब फेरि 5 को स्क्वायर थप्नु पर्यो, 5 को स्क्वायर 25, 31मा 25 थप्दाखेरि 56 हुन्छ, हुँदैन। त्यसो हुँदा हामीलाई केले बिगार्यो, 56ले बिगार्यो हो, किनकि 25मा 31 थप्दा कति हुन्छ, हुन्छ नै, सरी हुन्छ नै है, 56 हुन्छ। अब कति थप्नु पर्ने 56मा, फेरि 56मा 5 को स्क्वायर 6 को स्क्वायर 36, 36 भनेपछि 36 थप्दा 91 हुन्छ, हुँदैन। त्यसो हुँदा हाम्रो रङ अप्सन कुन भयो, रङ अप्सन सरी रङ चाहिँ भयो, करेक्ट अप्सन चाहिँ अप्सन डी भयो है त। बुझ्नुभयो नि। जस्तै 1 को स्क्वायर थप्दा 2 भयो, फेरि 2 को स्क्वायर थप्दा 2 को हेर्नुहोस् है, सुरुमा 1 को स्क्वायर अनि यहाँ 2 को स्क्वायर, यहाँ 3 को स्क्वायर, यहाँ 4 को स्क्वायर, यहाँ 5 को स्क्वायर, यहाँ 6 को स्क्वायर थप्दै जानुपर्ने। तर 6 को स्क्वायर थप्दा 91 हुँदैन है, 6 को स्क्वायर थप्दा 91 हुँदैन। त्यसो हुँदा गलत अप्सन पत्ता लगाउनुहोस् भनेको छ, गलत डिजिट पत्ता लगाउनुहोस् भनेको छ, जुन चाहिँ अप्सन डीमा छ 91 हो है त। नम्बर 17 मा दिएको छ प्रश्न चिन्ह राखिएको ठाउँमा उपयुक्त विकल्प छनौट गरी सिरिज पुरा गर्नुहोस् भनेको छ। यो चाहिँ तपाईँहरूलाई डबल सिरिजबाट दिएको हो, हेर्नुहोस् है, डबल सिरिजबाट दिएको हो। जस्तै एचदेखि हामीले जेसम्म जानु पर्यो, एचदेखि जेसम्म एच I J 2ले बढ्यो, फेरि जेदेखि केएल 2ले बढ्यो, यो पनि 2ले बढ्यो। एन पछि के हुनु पर्यो, एनओपी हुनु पर्यो, यतापट्टि फर्स्टमा के हुनु पर्यो, हुनु पर्यो। फर्स्टमा पी भएको अप्सन सिधै डी छ, यो तपाईँले थाहा पाइहाल्नुहुन्छ, तर जान्नको लागि हामी फेरि गरौँ है। तर यो सेकेन्ड के भएको छ? घट्दै गएको छ। हेर्नुहोस् त, एसदेखि 2 घट्यो क्यू, यो 2 घट्यो ओ, अनि 2 घट्यो के भयो? एम भयो। अब एमदेखि 2 घट्दा के हुन्छ? केएलएम होइन, के हुन्छ, जुन चाहिँ अप्सन कुन भयो? डी चाहिँ करेक्ट भयो। नम्बर 18 मा दिएको छ, हेर्नुहोस् त, यो पनि डबल सिरिजबाट दिएको छ। हेर्नुहोस् है, 17देखि हामीले कति ल्याउनु पर्यो? 17देखि 29 ल्याउनु पर्यो। 17देखि 4, 4देखि 29 भन्ने त्यो ननसेन्स भइहाल्यो होइन, त्यस्तो खालको बन्दैन। यो भनेको कतिले हुन्छ? प्लस 12। हेर्नुहोस् त, डबल सिरिज हेर्नुहोस्, एक स्टेप पछिको हेर्नुहोस्। फेरि 29देखि 41 पनि कतिले थप्नु पर्यो? 12 नै थप्नु पर्यो। कति हुनु पर्यो? 12 थप्नु पर्यो। अनि 41देखि 53 हुनलाई पनि कति थप्नु पर्यो? 12 नै थप्नु पर्यो होइन, 12 थप्नु पर्यो। अनि 53देखि कति थप्नु पर्यो? फेरि 53देखि एकैचोटि हामीले 12 थप्दाखेरि कति हुन्छ? 53 र 12 थप्दा 65 हुन्छ। करेक्ट अप्सन कुन भयो? 65 भयो है, जुन अप्सन सीमा छ। तर अर्को पनि हेरौँ, जस्तै अर्को यहाँ यसलाई छोड्न मिलेन, कहिलेकाहीँ यताको सोधिदिन सक्छ। 4देखि कति थप्नु पर्यो? 9 थपेपछि 13, 13देखि फेरि 9 थपेपछि कति हुन्छ? 22, 22देखि 9 थप्दा कति हुन्छ? 31 हुन्छ है। सुरुको चाहिँ एक स्टेप छोडेर डबल सिरिज भनेको यो हो, एक स्टेप छोडेर चाहिँ 12 12 12 थप्दै गएको, अनि सेकेन्डमा चाहिँ 9 9 9 थप्दै गएको छ। त्यसो हुँदा हाम्रो करेक्ट अप्सन कुन भयो? अप्सन सी भयो। नम्बर 19 मा दिएको छ, प्रश्न चिन्ह राखिएको ठाउँमा उपयुक्त विकल्प छनौट गरी अनुक्रम पुरा गर्नुहोस् भनेको छ। यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, एकदम इजी खालको छ, यो सजिलो भइहाल्यो है। यो चाहिँ 2071 सालको खरिदारमा सोधेको थियो। जस्तै 3मा 1 थप्दा कति हुन्छ? 4 हुन्छ। अब 4देखि 7सम्म जान पर्यो, फेरि 4देखि 7सम्म जाँदा के गर्ने? फेरि प्लस 3 गरेको छ। फेरि 7देखि 8सम्म जाँदा प्लस 1 गरेको छ। फेरि 8देखि जाँदा के गर्ने? प्लस 3, एकपटक प्लस 1, एकपटक प्लस 3। अब फेरि पालो कति? प्लस 1 को 12 भयो। अब 12मा के गर्नुपर्छ हामीले? प्लस 3 थप्ने। यहाँ त अल्टरनेटिभ रूपमा सुरुमा 1 अनि 3, 1 3 थप्दै गएको छ। 3 थप्दा कति हुन्छ? 15 हुन्छ, जुन अप्सन सीमा रहेको छ। 20मा दिएको छ, प्रश्न चिन्ह राखेको खाली ठाउँमा उपयुक्त विकल्प छनौट गरी अनुक्रम पुरा गर्नुहोस् भनेको छ। यो केही छैन, ग्याप मात्रै हेर्ने हो। हेर्नुहोस् त, ए पछि बी हुनुपर्ने एउटा हो, एउटा छुट्यो, सिडी भयो। फेरि ई र एफ हुनुपर्ने हेर्नुहोस् त, दुईटा ग्याप भयो, ई र एफ अनि जिएचआई। फेरि जेकेएल तिनवटा ग्याप भयो होइन, यहाँ कतिवटा ग्याप भयो? तिनवटा ग्याप भयो। अनि यहाँ एमएनओपी, अब कतिवटा ग्याप हुनु पर्यो? चारवटा ग्याप भएर सुरु हुनु पर्यो। एमएनओपी भयो, क्युआरएसटी भइसक्यो। त्यसो भए कुनबाट सुरु हुनु पर्यो? युबाट सुरु हुनु पर्यो, रेगुलर राख्नु पर्यो। हेर्नुहोस् त, सुरुमा एउटा, दुईटा अनि तिनवटा अनि चारवटा राख्नु पर्यो। तर बिचमा ग्याप कसरी बढाएको छ? सुरुमा एउटा ग्याप, बी मात्रै ग्याप, अनि डी भयो, ई र एफ ग्याप, अनि एचआई जिएचआई भयो, अनि जेकेएल ग्याप भएर एमबाट सुरु भयो, एमएनओपी। अब पाँचवटा त हुनै पर्यो, तर ग्याप बिचमा कतिवटा हुनु पर्यो? चारवटा। पीभन्दा पछि क्युआरएसटीसम्म ग्याप हुनु पर्यो। अनि युदेखि सुरु भएको हेर्नुहोस् त कुन छ? अप्सन सी छ, UVWXY, तर पाँचवटा पनि भयो होइन। त्यसो भए करेक्ट अप्सन कुन भयो? अप्सन सी भयो। नम्बर 21 मा दिएको छ, प्रश्न चिन्ह राखिएको खाली ठाउँमा उपयुक्त विकल्प छनौट गरी सिरिज पुरा गर्नुहोस् भनेको छ। यो तपाईँले इजी छ, 2071 सालको सुब्बामा सोधेको थियो। एदेखि सीसम्म गएको छ, सीदेखि एफसम्म गएको छ, अनि क्वेसन मार्क अनि ओ रहेको छ। हेर्नुहोस् त, सुरुमा कतिले बढेको छ? एबिसी 2ले बढ्यो। अनि सीदेखि एफसम्म जाँदा कतिले बढ्यो? 3ले बढ्यो। यिनलाई नम्बरिङ गरेर त्यसरी पनि तपाईँहरू जान सक्नुहुन्छ। अब 2 अनि 3, अब बढ्ने पालो कति हो? 4ले बढ्नु पऱ्यो। सिरिज भन्ने बित्तिकै तपाईँले सुरुमा जोडेर हेर्ने। अब एफमा 4, एफ भनेको कति नम्बरमा पर्छ? एफ भनेको 6 नम्बरमा पर्छ। 6मा 4 जोड्दा कति हुन्छ? 10 हुन्छ। 10 नम्बरमा यहाँ के हुन्छ? जे हुने भयो, जुन अप्सन एमा रहेको छ। अझै पनि हेर्न सक्नुहुन्छ। अनि जोड्ने पालो 5, जे भनेको 10 नम्बरमा पर्छ, ओ भनेको 15 नम्बरमा पर्छ, अनि 5 जोड्दा 15 हुन्छ। भनेपछि हाम्रो प्याटर्न मिल्यो। त्यसो हुँदा करेक्ट अप्सन चाहिँ कुन भयो? अप्सन ए भयो। 22मा दिएको छ, हेर्नुहोस् त, यो खालको प्याटर्न धेरै पटक सोधेको छ, तपाईँले एकदम टिपोट गरेर राख्नु होला। 1 2, हेर्नुहोस् त, 1 2 अनि 6 अनि 15 अनि 31 एकैचोटि हेर्नुहोस् त, अनि 56 दिएको छ। पक्कै पनि यो त कि मल्टिप्लाई भएको छ कि स्क्वायर भएको गएको छ, हामीले कमन सेन्सबाटै पत्ता लगाइहाल्छौँ होइन। सुरुमा हेर्नुहोस् त कतिले बढ्यो? 1ले बढ्यो। अनि कतिले बढ्यो हेर्नुहोस् त? 4ले बढ्यो। यस्तो 1 4 अनि एकैचोटि कति 9ले बढ्यो भनेपछि तपाईँले कसरी बढिरहेछ? स्क्वायर नम्बरले। सुरुमा 1को स्क्वायर अनि 2को स्क्वायर अनि 3को स्क्वायर। अब यहाँसम्म जाँदाखेरि कति भयो? यो 13 भन्दा अनि कति भयो? 31, सरी है, 31 भयो। अनि कति? 3को स्क्वायर पछि 4को स्क्वायर, 4को स्क्वायर भने 15मा 16 जोड्दा 31 भइहाल्यो। अनि कतिको स्क्वायर? माथि कुन गलत छ भन्ने दिएको थियो, सेम त्यही सोधेको रहेछ। हेर्नुहोस् त, 5को स्क्वायर 25 56 भइहाल्यो। अनि 56मा कति जोड्नु पर्यो? 6को स्क्वायर जोड्नु पर्यो। 56मा 6को स्क्वायर जोड्नु पर्यो। 56मा 6को स्क्वायर 36 जोड्दाखेरि कति हुन्छ भन्नुहोस् त? 92 हुन्छ।
92 हुन्छ, जुन अप्सन कुनमा छ? अप्सन डी रहेको छ। नम्बर 23 मा दिएको छ अनुक्रम सिरिज पुरा गर्ने भनेको छ। हेर्नुहोस् त, यो तपाईँलाई म यहाँ लेखेर देखाउँछु। जस्तै B E D F question mark H J अनि क्वेसन मार्क अनि एल भनेको छ। यहाँ दुईटा दिएको छ, दुईटा क्वेसन मार्क दिएको छ। यतिखेर डबल सिरिज होइन, ट्रिपल सिरिजबाट काम गरिरहेछ। हेर्नुहोस् है, जस्तै बीदेखि हामीले एकैचोटि तिनवटा हो, दुई स्टेप त हामीले ग्याप राख्ने, डबल सिरिज अनि बीदेखि डीसम्म हेर्नु पर्थ्यो। अब ट्रिपल भनेको हामीले बीदेखि एफसम्म हेर्ने हो। बीदेखि कहाँसम्म हेर्ने हो? सिधै एफमा हेर्ने हो। बीदेखि एफमा जाँदा कतिले बढ्यो? 4ले बढ्यो। एफदेखि पनि अब कहाँ दुई स्टेप हेर्नु पऱ्यो हामीले, एच जेसम्म जानु पऱ्यो, यो पनि कतिले बढ्यो? 4ले बढ्यो। सेम गरेर हेर्ने हो। ईदेखि क्वेसन मार्क, ईदेखि क्वेसन मार्क, क्वेसन मार्कदेखि फेरि क्वेसन मार्कसम्म जाने हो। क्वेसन मार्कदेखि कहाँसम्म जाने हो? क्वेसन मार्कसम्मै जाने हो। जुन भनेको ईमा 4 थप्दा कसरी, जस्तै अर्को पनि हेर्नुहोस्, हेर्छौँ हामीले यो डीदेखि फेरि एच हेर्नुहोस् त, डीदेखि एच भनेको 4ले, एचदेखि एल भनेको 4ले बढेको छ, सबै 4ले बढ्दै गएको छ। जस्तै डीदेखि एचसम्म जाउँ, डीदेखि एचसम्म जाँदा पनि कतिले बढ्यो? 4ले बढ्यो। एचदेखि एलसम्म जाँदा पनि कतिले बढ्यो? 4ले बढ्यो। त्यसो भए ईमा 4 थप्नु पर्यो। ईमा 4 थप्दा सुरुमा के हुन्छ? आई हुन्छ, यहाँनिर 9 नम्बरमा आई पर्छ होइन। त्यसपछि यहाँदेखि फेरि 4, आईदेखि 4 थप्दा के हुन्छ? एम हुन्छ। आई भयो जे के एल एम होइन, यहाँ आई र एम, आई र एम भएको अप्सन कुन छ? अप्सन सी रहेको छ। कहिलेकाहीँ डबल मात्रै होइन, यसरी ट्रिपल सिरिज पनि हामीलाई सोधिरहेको हुन्छ। जुन करेक्ट अप्सन कुन भयो? अप्सन सी भयो। 24 मा दिएको छ, हेर्नुहोस् त, शाखा अधिकृत 2071 मा सोधेको क्वेसन हो। यहाँ चाहिँ के डबल सिरिजबाट दिएको छ। एकैचोटि हेर्नुहोस् त, 1बाट 6सम्म जाँदा कतिले बढ्यो? 5ले बढ्यो। 6देखि 11सम्म जाँदा पनि 5ले बढ्यो, 11देखि 16 जाँदा पनि 5ले बढ्यो, 16देखि 21 जाँदा पनि 5ले बढ्यो, 21बाट अब फेरि 5 बढ्नु पर्यो होइन, बढ्दै जानु पर्यो। 21 5 जोड्दा कति हुन्छ? 26 हुन्छ, जुन अप्सन सीमा रहेको छ। अब अर्को कसरी भएको छ त भने त घटेको छ फेरि 5। यसरी हेर्नुहोस् त, डबल सिरिजमा 45 घट्यो, 50देखि, 45देखि 40मा घट्यो, 40देखि 5 घटाउँदा 35, 35देखि 5 घटाउँदा 30। अब यता पनि अर्को हुन्थ्यो भने कति हुन्थ्यो? 25 हुन्थ्यो। त्यसो हुँदा माथिको मात्रै हेर्नु पर्यो है। यो सिरिज हेर्दाखेरि अप्सन कुन हुने भयो? बढ्दै गएको सिरिज चाहिँ 26 हुने भयो, जुन अप्सन सीमा रहेको छ। नम्बर 25 मा दिएको छ खरिदार 2072 सालमा, एकदम सजिलो खालको, यो त जोड्दै मात्रै गएको हो। हेर्नुहोस् त, एफ कति नम्बरमा पर्छ? 6 नम्बरमा पर्छ। आई कति नम्बरमा पर्छ? 9 नम्बरमा पर्छ। एल कतिमा पर्छ? 12 नम्बरमा पर्छ। अब 6 3 9 3 12 3 15 नम्बरमा पर्नेवाला खोज्नु पर्यो। 15 नम्बरमा के पर्छ? ओ पर्छ, जुन अप्सन सीमा छ। यो त जोड्दै मात्रै गएको छ है। एफमा 3 जोड्दा आई, आईमा 3, आईको 3 स्टेप पछाडि एल, एलको 3 स्टेप पछाडि भनेर तपाईँले त्यसरी थाहा पाउँदा पनि हुन्छ है त। नम्बर 26 मा दिएको छ प्रश्न चिन्ह राखिएको ठाउँमा उपयुक्त विकल्प छनौट गरी अनुक्रम अथवा सिरिज पुरा गर्नुहोस् भनेको छ, जुन चाहिँ 2072 सालको खरिदारमा सोधेको थियो। एकदम सजिलो छ हेर्नुहोस् है। जस्तै कसरी गएको छ, 2 छ अनि 5 छ अनि 9 छ अनि क्वेसन मार्क छ अनि 20 छ अनि 27 छ। यहाँ 2देखि 5सम्म जाँदा कतिले बढेको छ? 3ले बढेको छ। फेरि 5देखि 9सम्म जाँदा कतिले बढ्नु पर्यो? 4ले बढ्नु पर्यो। हामीलाई प्याटर्न थाहा भइसक्यो। अब कतिले बढ्नु पर्यो? फेरि 5ले बढ्नु पर्यो। 9मा 5 थप्दा कति हुन्छ? 14 हुन्छ, जुन अप्सन सीमा रहेको छ है। अप्सन कतिमा? सीमा रहेको छ। अझै पनि हेर्न सकिन्छ। अनि कति थप्नु पर्यो फेरि? 14 होइन, यहाँ 14 भइसक्यो। अब 14मा 5 थप्दा फेरि कति हुन्छ? सरी 6 थप्दा कति हुन्छ? यो 6 थप्नु पऱ्यो 20, 20मा फेरि कति थप्नु पऱ्यो? 7 थप्नु पऱ्यो 27। यसरी प्याटर्न बढिरहेको छ, बढ्दै गएको रहेछ। यदि तपाईँहरूलाई यो मन पर्यो भने अन्य लोकसेवामा सोधेको अझै बाँकी धेरैवटा छन्, चाहिन्छ भने सबैजनाले कमेन्टमा पार्ट 2 भनेर लेख्नु होला है त।